जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं शठरिपुमदशक्तं वारिसिद्धार्यभक्तं कमलनयनमार्या तवरेकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदभृङ्गं कौशिकाब्धिसचन्द्रं शठरिपुमदसक्तं वारिसिद्धार्यभक्तं कमलनयनमार्या तवरिकशिष्यं सकलबुधवरिष्ठं योगिराजं ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो योगो नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागति।
योगो नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
ॐ भगवते
ओम वासुदेवाय।
श्री परमात्मने नमः। अच्छा, ब्रह्मराज परीक्षित राजा प्रश्न राख्नुहुन्छ जिज्ञासा शुकदेव स्वामीसँग। राजोवाच बाणस्य तनयाम उषाम उपयमे यदुत्तमः तत्र युद्धमभूत् घोरं हरिशङ्करयोर्महत्तो एतत् सर्वं महायोगिन समाख्यातुं त्वमर्हसि भन्नुहुन्छ कि अब यदुत्तम, अब यदुमा उत्तम भएका जो राजा बाणस्य उषाम तनयाम, बाणासुरकी उषा नाम गरेकी तनया उपयमे, यदुत्तम भनेको अनिरुद्रले, यदुत्तम अनिरुद्र उपयमे विवाहितवान। अब तत्र युद्धम अभूत घोरम हरिशङ्कर महत्, हरि भगवान र कृष्णको र शङ्करको महत् घोरम भनेको डरलाग्दो युद्ध अभूत भयो। त्यस बिचमा एतत् सर्वं महायोगिन, हे महायोगिन, हे महापुरुष, सम्पूर्ण यो समाख्यातुम कथयितुम त्वम अर्हसि, हजुरले मलाई भन्नमा योग्य छ भनेर प्रश्न राख्नुहुन्छ राजा। शुकदेव स्वामी बताउन लाग्नुहुन्छ। बाणपुत्र पुत्र शत ज्येष्ठो बले राशित महात्मन। अब बाणासुर कसको छोरो भन्दा बलि राजाको पुत्र शत ज्येष्ठ, सौ पुत्रमा जेठो भाइ महात्मन आसीत। अब बलि राजा कस्ता थिए? महात्मा थिए, भगवानका भक्त थिए। अब त्यस कारणले उनका 100 भाइ पुत्रमा जेठो बाणासुरले के गर्यो त? एन बाणे, एन भनेको बले, बलिना, एन बलिना वामन रूपाय हराए, वामन रूप भएका भगवानलाई मेदिनी अदाई पृथ्वी दिएको थियो पहिले दान, तिनकै छोरा बाणासुर। अब तस्य ती बलि राजाका औरस सुत बाण, औरस सूत्र पुत्र बाणासुर। औरस भने क्या हो? उरस, उर भनेको छाती हो। उरसस्य भाव उरह, उरसः भाव औरस, उरसः भाव औरस भनेको चाहिँ एकदम प्रेमी पहिलाको छोरालाई औरस पुत्र भन्छ।
हो। त्यस कारणले औरस सुतः बाणः, बाणासुर शिवभक्ति र त सदा सधैँ शिवजीको भक्ति थियो, प्रेम गर्थ्यो शिवजीलाई, मान्य थियो, मान्य सबैले मान्दथे, वदान्य थियो, दानी थियो। वदान्य भनेको धीमान धीर धैर्यधारी अर्थात् बुद्धिमान थियो। सत्यसन्ध सत्य प्रतिज्ञा, प्रतिज्ञा उसले कहिल्यै छाड्दैन थियो। दृढव्रत, जुन व्रत गर्छ त्यो दृढ, त्यो व्रतलाई समाप्त नगरिकन छाड्दैन थियो। त्यस्तो प्रकारको बाणासुर। शोणिताखे पुरे रम्य राज्यमा करोत पुरा, पुरा भनेको कोही समयमा अघि, शोणिताख्य शोणितपुरमा रम्य शोणितपुरे शोणिताख्य पुरे स राज्यम अकरोत, उसले राज्य गरौँ। तस्य शम्भो प्रसादेन, शम्भुका प्रसादले कृपाले, प्रसादेन कृपया, तस्य किङ्कराइवते अमरा, त्यसका चाहिँ किङ्कर जस्ता भए देवताहरू पनि बसमा राख्यो। अब त्यसलाई के हो, सहस्र बाहुर्वाद्येन ताण्डवे तोषयत मृडम, मृडम भनेका चाहिँ शङ्करलाई ताण्डव नृत्यमा अतोषयत तुषतुष्टौ प्रीति गरो, खुसी बनायो। के वाद्येन वाद्यबाट, वाद्य नृत्यबाट खुसी बनायो शङ्कर भगवानलाई। सहस्रबाहु हजार हात थिए त्यसका। अब मृडम भनेको अतोषयत मृड प्रीड सुखने, किन मृड भयो शङ्करको नाम? सुख दिनुहुन्थ्यो, जे मागो त्यही दिनुहुन्थ्यो, आशुतोष हुनुहुन्थ्यो फेरि। यस कारणले मृड प्रीड सुखने, सुख दिनेवाला भएको हुनाले मृडम यस्तो नाम भएको शङ्करको। भगवान सर्वभूतेश शरण्य भक्तवत्सल, भक्तका प्रेम गर्ने भएका, भक्तमा प्रेम गर्ने भएका, शरणागति जनलाई शरण लिने, सर्वभूतेश सम्पूर्ण भूत प्राणीहरूका ईशा श्रेष्ठ भगवान शङ्करलाई वरेण छन्दयामास, उसले वरदानबाट छन्दयामास भनेको प्रेरणा गरो, उसले प्रार्थना गरो। अनि कस्ता त्यही पुराधिपम तम सबब्रे, सम्पूर्ण पुरको सहरको चाहिँ अधिप राजा उसले माग्यो, सम्पूर्ण दिक्पालहरूभन्दा पनि श्रेष्ठ भयो त्यो। स एक
गुरुबा, यो बाणासुरका अब हजार हात थिए, यसको शरीर अथवा काया नै ठुलो थियो र त्यो हजार हात अटे कि साना साना यो रोम जस्ता हात थिए कि कसरी अटे होला, त्यो एउटा कल्पना गर्दा नि कस्तो कस्तो लागेर।
होइन, त्यसको शरीरै अट्ने थियो होला अब भनौँ न, नभए त कहाँ अट्थे र? हामी जस्तो हो भने त दुई हातले गरौँ भइरहेको छ।
त्यही त।
त्यस्तो ठुलै ठुलै दैत्य न दैत्य कुलको हो नि त, बलियो ठुलो उच्चा पनि मोटो पनि थियो होला नि त। अब हो त्यसो भनौँ। अब सहस्रबाहुर बाध्येन ताण्डवे अतोसायत मृडम अतोसायत, शङ्करलाई खुसी बनायो। अनि भगवान सर्वभूतेश शरण्य भक्तवत्सल, भक्तका प्रेमी शरणागति जनलाई रक्षा गर्ने हित गर्ने, सर्वभूतेश सम्पूर्ण भूत प्राणीहरूका मालिकै हुन् भगवान। वरेण छन्दयामास, अब वरदानले अब उहाँले चाहिँ के मान्छ भन्दा अब पुराधिपम तम सबरे, उसले पुराधिप हुँ, सम्पूर्ण पुरहरूको सहरहरूको दिक्पालहरूको अधिपति भनेको अधिपम, अधि अत्यन्तम पाति रक्षति अधिपत्तम अधिपम भन्यो, सब तम बापरे त्यस्तो मान। स एकदा गिरिशम, यसो गर्दै गर्दै कोही समयमा, एकदा भनेको कोही समयमा, स भनेको बाणासुर अब के भन्यो, वीर्य दुर्मद, अब धेरै चाहिँ ऐश्वर्यशाली भयो, बलशाली भयो, घमण्डी भयो नि त अनि दुर्मद, अब मद चाहिँ उसलाई धेरै चढ्यो। पार्श्वस्थम गिरिशम, समीपमा चाहिँ शिवजीलाई पनि पूजा गर्थ्यो निरन्तर। पार्षद भएका चाहिँ गिरिशम आह भन्न लाग्यो। स के गर्यो, किरीटेन अर्कवर्णेन, सूर्यको जस्तो चम्किलो किरीट लगाएको छँदो, त्यस्तो प्रकारले आफ्नो शिरले तत्पदाम्बुज संस्पृशन, अब शङ्करको चरणारविन्दलाई छुँदो छँदो नमस्कार गर्छ। नमस्ते त्वां महादेव लोकानाम गुरुमीश्वरम, हे महादेव तपाईँ महादेव हुनुहुन्छ, तपाईँलाई म नमस्ये, त्वाम नमस्ये, नमस्कार गर्छु। तपाईँ कस्ता हुनुहुन्छ? लोकानाम गुरुम ईश्वरम, समर्थ हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ लोकहरूको। यस कारणले पुंसाम अपूर्ण कामनाम पुंसाम, पूर्ण कामना नभएका जनहरूलाई पुरा कामना दिनेवाला तपाईँ। कामपुराम, कामपुराम अङ्ग्रिपम भनेको तपाईँको चरणारविन्दलाई चाहिँ सेवा गरो भने त्यसलाई रक्षा गर्ने तपाईँका अङ्ग्रिपम त्यस्तो छ। जसले तपाईँको चरणलाई स्मरण गर्छ, शरण पर्छ, अनि त्यस्तोलाई पम पातिथि रक्षा प तम अङ्ग्रिपम, यस्ता तपाईँ हुनुहुन्छ। अब हजुरले दिनुभयो मलाई चाहिँ 1000 हात, अब 1000 हात दिनुभयो, तर के भयो? कन्नुत्या निवृत्तेर दोर्भी युसुर दिग्गजान अहम, मैले चाहिँ अब के चिलाएँ मेरो हात। कन्नुत्या, कन्नुत्या भने कन्नु सङ्घर्षणे धातु, कन्नुत्या चिलाउन लागे। के गर्ने त? निवृत्तै दोर्भी, धारण त गरेँ त नि 1000 हात, तर के गर्ने? युत्सु, अब युद्ध गर्न गएँ जान चाहिँ इच्छाले, तर दिग्गजान दिग्गजहरू पनि भागे। अब किन भिता ते प्रदद्रुवो, तिनीहरू गए। आद्यायाम चुणैन अद्रिम, कोही समयमा आदि समयमा कोही हजुरले दिनुभयो आद्यायाम, अब आदि समयमा चुणैन अद्रिम, मैले चुरचुर बनाइदिएँ पर्वतहरूलाई पनि मेरो हातले। अनि यतापट्टि दिग्गजहरू पनि कामेर मदेखि भिता भनेको डराउँदा छँदा ते अपि तिनीहरू पनि प्रदुद्रुवो भाग्दा भए भने तत्श्रुत्वा, अब त्यस्तो कुरा उसले घमण्डीपूर्वकको वचन गरेको हुनाले तत्श्रुत्वा त्यो सुन्नुभयो भगवान शङ्करले र क्रुद्ध हुनुभयो भित्रभित्रै। लु यो एउटा चाहिँ ध्वजा लैजा त, त्यसो भए यदा जुन समयमा ते केतु भज्यते, यो ध्वजा लगेर तेरो चाहिँ दरबारको माथि तैँले चाहिँ गाड्नु राख्नु। अब जुन दिन त्यो केतु जुन चाहिँ भने ध्वजा खस्छ गिर्दछ, अनि तैँले चाहिँ विचार गर्नु त्यस दिनदेखि हे मुढ मूर्ख रहेछस् त, तद्दर्पघ्नम भवेत्, तेरो घमण्डलाई नष्ट गर्नेवाला मत्समेन म समानको वीर पुरुषले चाहिँ ते संयुगम भवेत्, तँसँग युद्ध हुन्छ भनेर भन्नुभयो शङ्करले। र त्यो ध्वजा लिएर गयो। इत्युक्त कुमतिर्दृष्ट स्वगृहं प्राविष्ट नृप, हे नृप, हे राजन, अनि आफ्नो घरमा दरबारमा गएर त्यो केतु, केतु भनेको ध्वजा, ध्वजा गाडो। अनि प्रतिक्षण त्यही विचार गरौँ गिर्छ कि गिर्दैन भनेर। त्यो कुमति थियो, दुष्ट बुद्धि भयो, त्यसको त्यो ऐश्वर्यले मात्यो। अनि गिरिशादेशम सबीर्यम नसनम कुधि, अब कुधि दुर्बुद्धि भयो। अनि स्ववीर्य समनम, आफ्नो वीर्यको नाश गर्ने वीर्य नसनम हणस अदर्शने, स्ववीर्य आफ्नो पराक्रमलाई नाश गर्नेवाला चाहिँ अब गिरिशादेश, गिरिश भनेका शङ्करको आदेश कहिले पो हुन्छ, कहिले आउँछ भनेर ऊ प्रतीक्षा गर्दै गर्दै रह्यो। अब यही समयमा हुँदै हुँदै तस्य उषा नाम दुहिता स्वप्ने प्राद्युम्ना रतिम, तस्य भनेको बाणासुरकी उषा नाम गरेकी दुईटा छोरी हुनुहुन्थ्यो। स्वप्ने प्राद्युम्निना रतम, स्वप्नमा प्रद्युम्नस्य अपत्यम पुमान प्राद्युम्नी भनेका अनिरुद्ध भए। प्रद्युम्नका छोरा अनिरुद्धसँग रतिम प्रेम गरेको स्वप्नमा उसले देखी कन्याले। कस्ता कान्तेन पुरुष सुहाउने। अब प्राक अदृष्ट श्रुते नशा, अब पहिले पनि देखेको पनि थिएन, सुनेको पनि थिएन, त्यस्तो प्रकारको पुरुषसँग सा भनेकी त्यो उषा नाउँ गरेकीले अब त्यो कन्याले अलबत स्वप्नमा प्राप्त गरे, रति गरेको प्राप्त भयो उनलाई। सा तत्र तम अपश्यन्ते क्वासी कान्ते दिवादिनी, जागृत अवस्थामा भयो नि तत्र सा उषा के गरिन् तनु अपश्यन्ती, अब ती बालकलाई देखिनन्। अब स्वप्नमा भएको कुरा के सत्य हो, अलप भयो।
असि कान्ते तिवादिनी, हे कान्त हे प्रिय, क्वा असि कहाँ हुनुहुन्छ इतिवादिनी, यस्तो प्रकारले भन्दै भन्दै उनी रुन लागिन्, विह्वल भइन्, विह्वला भृशम व्रीडिता पनि भइन्। अनि सखिना मध्ये उत्तस्थौ, साथीको समीपमा उठेर यस्तो विलाप गर्न लाग्दा अब साथीले बाणस्य मन्त्री, बाणासुरको मन्त्री कुम्भाण्ड नाउँ गरेका थिए। चित्रलेखा च तत्सुता, चित्रलेखा नाउँ गरेकी तिनकी छोरी, मन्त्रीकी छोरी थिइन्। अनि उनले आफ्नी सखीलाई, ती सखी थिइन्, साथी थिइन्, अपृच्छत सोधी भइन्। सखीम, सखीलाई सोधिन्, उषाम नाम्नीम सखीम। अब कौतूहल समन्विता, उनी कौतूहलमा उनी आश्चर्य भइन्, किन रुन कराउँछिन्, किन के गर्छिन्, यिनी विह्वल छन्। यस्तो प्रकारले कम त्वम मृगयसे शुभ्रो कीदृशस्ते मनोरथ। अब उनले सोधिन् उषा चित्रलेखाले, हे शुभ्रो तपाईँ सुन्दरी, तपाईँ त्वम तिमी कम मृगयसे कसलाई खोज्दैछौ? मृग अन्वेषणे धातुदेखि मृगयसे हुन्छ। कसलाई अन्वेषण गर्दैछौ, खोज्दैछौ? मृगयसे अन्वेषण शशि, कसलाई खोज्दैछौ? ते मनोरथ कीदृश, तिम्रो मनोरथ कामना के छ? अब हस्तग्राह्यम न ते अद्यापि, हो मलाई थाहा भयो कि हस्तग्राह्यम अद्यापि न ते, तिम्रो आजसम्म पनि पाणी ग्रहण भएन, अर्थात् विवाह भएन भनेर तिमी यस्तो प्रकारको चिन्तित छौ। हे राजपुत्री, म उपलक्ष्य हे, अहम उपलक्ष्य, म यस्तो पो देख्दैछु त, यस्तो ठान्दैछु, यसै होला होइन त भने। अनि उसो वाच, उषाले भन्नुहुन्छ कि स्वप्नमा मैले अत्यन्त सुन्दर पुरुष देखेँ, कमललोचन नेत्र कस्ता अत्यन्त कमल जस्ता यस्ता नेत्र भएको मैले देखेँ, पहेँलो वस्त्र धारण गरेको, पीतवासा, बृहद्बाहु, लामा लामा हात भएका यस्ता सुन्दर पुरुष योषिताम हृदयङ्गम, स्त्री जातिहरूको हृदयलाई आकर्षण गर्नेवाला अत्यन्त मनोहर यस्ता प्रकारका तिनलाई मैले देखेँ स्वप्नमा भनेर उषाले भन्दै हुनुहुन्छ। तमहं मृगये कान्तम, तिनैलाई म पुरुष गर्नको लागि, वरण गर्नको लागि खोज्छु, म तिनै विचार गर्छु। किनभने अधरम मधु, अत्यन्त उहाँको मधुर अधरलाई पाएत्वा चुम्बन गरेर भनौँ, प्रेम गरेर क्वापी या त कहीँ गए। अनि स्पृहयन्तीम, अनि उनैलाई म खोज्दैछु, म चाहँदैछु। किनभने वृजिनार्णवे दुःखरूपी समुद्रमा माम क्षिप्त्वा, मलाई दुःखरूपी समुद्रमा गिराएर अब उनी क्व अपि या त, क्व कोही ठाउँमा अर्थात् कहाँ गए या त, यस कारणले तिनैलाई म इच्छा गर्दैछु हे सखे भनेर आफ्नी सखीलाई, हे सखी म यस्तैमा चिन्तित छु इत्यादि भन्नु हो। चित्रलेखो भन्छ, चित्रलेखा भन्छन् मन्त्रीकी छोरी। व्यसनम ते करस्यामि त्रिलोक्याम यदि भाव्यते, अब यदि तिनै लोकमा ते अपकर्षामि व्यसनम, तिम्रो दुःखलाई म नाश गर्नेछु, ते व्यसनम दुःखम अपकर्षामि यदि त्रिलोक्याम भाव्यते चेत, तीन लोकमा छ भने म तिम्रो दुःखलाई त्यो ल्याइदिन्छु। कसरी? ताम आनेस्य नरम यस्तै मनोहरता तमादिश, कस्तो लक्षण छ, कस्तो छ, यो सबै तिमी भन। ताम आनेस्य नरम, त्यही मनुष्यलाई म ल्याउने छु। यस्तै तिम्रो जो मनलाई हरण गरेर कहाँ गयो त, तम आदिश, त्यो भन, आदिश बताऊ भन्नुहुन्छ। अब इत्युक्त्वा देवगन्धर्व सिद्धचारण पन्नगान, यति भनेर ती कस्ती थिइन् चित्रलेखा भने नामै थियो चित्रलेखा, चित्रकारी थिइन्। देवताको, गन्धर्वको, सिद्ध चारण पन्न आदि सम्पूर्णको चित्र लेखाउँदै देखाउँदै गरे। त्यो पनि होइन भने दैत्य विद्याधरहरूको यक्षहरूको यक्षान, मनुजांश मनुष्यहरूको जस्तो जस्तो उनी बताउँछिन् तथा यथा अलिखत लेख्दै देखाउँदै गरे। अलिखत लिख अक्षर विन्यासे, अक्षर विन्यासे अक्षर लेख्नु नै त्यही हो अलिखत। अब मनुष्य च सा वृष्णिन्, मनुष्यहरूमा पनि लेखेर देखाइन्। सा तिनले वृष्णि वंशमा अब त्यता गइन्। सुरमान, सुरमान धेरै सुरमान मानिजनहरू, मानक आनक दुन्दुभिन, सुरम आनक दुन्दुभिन। अब यतापट्टि आनक दुन्दुभिन भनेका वसुदेव इत्यादि सबैको चित्रकार लेखेर देखाउँदैछन्। बेलिखत लेखिन्। अब रामकृष्ण उच्च रामकृष्णको पनि लेखिन्। अनि कृष्णका पुत्र प्रद्युम्न रुक्मिणीका छोरा उहाँको पनि लेखिन्। अब त्यहाँदेखि प्रद्युम्नम अलिकति लज्जा गरिन्, वीक्ष्य हेरेर दृष्ट्वा लज्जिता। अब प्रद्युम्नम प्रद्युम्नको लेखेर देखाएपछि अलिकति लज्जा भइन्। यस्तै यस्तै हो मिल्नै लाग्यो त होला। अनिरुद्धमा अनि फेरि उनका पुत्रको अनिरुद्धको विलिखितम लेखिन् र अनि त्यो देखाउँदा वीक्ष्य दृष्ट्वा देखेर अवाङमुखी ह्रिया, ह्रिया भनेको लज्जया, अवाङमुखी अधोमुखी भइन्, यसो लज्जाले घोप्टे मनलाई। अब यही रहेछ भनेर स असौ असौ इति यिनै हुन् यिनै हुन् भन्न लाग्यो। स्मयमान हे महीपते हे राजन, स्मयमान अनि हाँस्दै हाँस्दै प्राह भनिन्। अब चित्रलेखा भन्छन्, चित्रलेखा तमम आज्ञाय पौत्रौँ कृष्णस्य योगिनी। चित्रलेखा कस्ती थिइन्? योगिनी थिइन्, योग साधन गर्ने, कहिले देखिने कहिले नदेखिने, कहिले आकाशमा उड्ने, जस्तो इच्छा गरिन् त्यस्तै थिइन् तिनी। अब ती चित्रलेखाले अनि के भनिन् जानिन्, अब कृष्णस्य पौत्रम तम आज्ञाय, कृष्ण भगवानका पुत्र पौत्र नाति रहेछन् अनिरुद्ध, यो जानेर हे राजन बिहाएसा आकाश मार्गबाट कहाँ गइन् त? कृष्ण पालिताम द्वारकाम, कृष्णले पालन गरेकी द्वारक शर्मा अब ययौ जाँदी भइन्। तत्र अब रात्रिको बखतमा गइन्। तत्र सुप्तम सुपर्यङ्के प्राद्युम्नं योगमा स्थिता। अब रात्रि सुपर्यङ्के शय्यायाम खट्वायाम घाटमा सुप्तम सुतेका ती प्राद्युम्निम प्रद्युम्नका छोरा अनिरुद्धलाई प्रद्युम्नस्य अपत्यम पुमान् प्राद्युम्नि तम प्राद्युम्निम अनिरुद्धम अनिरुद्धलाई योगम आस्थिता योगमा रहेर अनि तिनलाई शोणितपुरम अब गृहीत्वा उहाँ गएर अनि सख्यै प्रेम अदर्शयात शोणितपुरमा आइन्। द्वारिका गएर राति नै खाटसहित उचालेर ल्याएर साथीका खोपीमा राखिदिन् सख्यै। साचतम सुन्दरवरम विलोक्य मुदिता नना। ऊ पनि के गरे उषाले सुन्दरवरम सुन्दराणाम वरम श्रेष्ठम तम उनलाई त्यस्तो सुन्दर श्रेष्ठ सुन्दर देखेर विलोक्य मुदिता नना खुसी आनन्द मुख भयो। खुसी हुँदै हुँदै स्वगृहे पुम्भी अब स्वगृहे दुष्प्रेक्ष्य कहीँ देख्ने, अब दुष्प्रेक्ष्य एकदम खोपी थियो, कसैले देख्दैन थियो कोठा आफू बस्ने। पुम्भी दुष्प्रेक्ष्य
कति बल्ली परेछ हौ, खाटैसँग ड्याम्मै बलिआइसक्यो भने।
ल्याइने
धेरै धेरै राम्रो हुनु पनि बर्बाद रहेछ नि त।
बर्बादै भयो, बर्बाद भयो।
बर्बाद रहेछ, बर्बाद रहेछ गुरुजी।
पुम्भी पुरुषहरूले पनि दुष्प्रेक्ष्य स्वगृहे कहाँ देख्थे र त्यहाँ हो। त्यस्तोमा प्राद्युम्नमा समम अब अनिरुद्धेन समम सह सँगै, समम भनेको सह सँगै रेमे रमयामास रमणा गर्दै भएन। अब परार्थ वास उनले त अब दिन फेरि राम्रो वस्त्रहरू अमूल्य वस्त्र परार्घ्य वास स्रक अब लगाइदिन माला गन्ध भनेको अत्तरहरू बास्ना आउने सुगन्धीहरू धूप दीप आसनादि आसन आदिबाट राजाकी छोरी के थियो र कम्ती पान भोजन भक्ष्यश्च जे जे खान्थे त्यही भोजन आदि भक्ष्य लेह्य चोष्य पेय आदि यी प्रकारका चाहिँ। र अनि शुश्रूषया वाक्य राम्रो वचनद्वारा पनि सम्मान गर्थिन्। अनि शुश्रूषया अर्जित सेवा शुश्रूषाबाट अर्जित पूजित पूज्य भएका ती बालक भनौँ अनिरुद्ध कन्यापुरे गूढ कसले देख्ने र गुप्ती भएर बसे। ससद वृद्ध प्रवृद्ध स्नेहया तया, अब स्नेह चाहिँ बढ्यो, प्रवृद्ध स्नेहया प्रेम बढ्दै गयो तया तिनीसँग। अनि नाहर गणान स बुबुधे, अहर गणान स नबुबुधे, यति दिन गयो भने ती अहर भनेको त्यो दिनका चाहिँ गणान भनेको समुदाय, रात दिनको समुदाय जानेन, नबुबुधे जान्न भएन, धेरै काल बितिसक्यो। उषया अपहृत इन्द्रिय, उषाले तिनको इन्द्रियहरू हरण गरिसक्यो। अपहृतानि इन्द्रियाणि यस्य स अपहृतेन्द्रिय, इन्द्रियहरू हरण गरिँदा छँदा ती त्यहाँ बस्न लागे। ताम तथा यदुवीरेण भुज्यमानाम हतव्रताम, अब यस्ता प्रकारले अब ताम तिनलाई तथा यदुवीरेण यदुका वीर हुन् अनिरुद्ध, अब तिनीसँग त्यस्तो प्रकार भुज्यमान नाम भोगी गरेका भोग गरेकी हतव्रतान, अब तिनको व्रत कन्या पनि के थियो त, अब व्रत नाश भयो नि त, अब कन्या थिएन, उनले चाहिँ गान्धर्व विवाह गरिन् भनौँ, प्रेम विवाह। अब हेतुवीर लक्ष्यान चक्रो आप्रिताम दुर्वच्छदै, हेर त अब कसले त्यहाँ देख्ने र कसले देख्दैन, दुर्वच्छदै हेतुभी कसैले नदेखिने कारणले अब धेरै कालसम्म प्रीति गर्दी भइन्, लक्ष्यान चक्रो लक्षित भइन्। अनि एक दिन त घुम्दै फिर्दै आएछन् भट्टा आवेदन चाहिँ देखे सबै तिनको दुर्व्यवहार। अनि भट्टहरूले हे राजन ते दुहितुर्भयम, अब दुहितु ते दुहितु हे राजन, तपाईँको चाहिँ दुहितु भनेको छोरीको अब जो कारण हामीले विचेष्टितम विचेष्ट नराम्रो कर्महरू वयम लक्ष्याम हामीहरूले देख्यौँ भनेर उनीहरूले आवेदन चक्र हो आवेदन गरे राजालाई। लक्ष्यामा हामीहरूले देख्यौँ भनेर कन्या कुल दूषणम, तपाईँको कन्याको कुलको दूषण भयो, त्यस्तो दूषित कर्म गरेको भन्ने उनीहरूले भन्ने हामीले देख्यौँ भनेर लगेर आवेदन चक्र आवेदन गरे सुनाए। अनपाइभि अस्माभिः गुप्तायाश्च गृहे प्रभो, हे राजन हे प्रभो, गृह भनेको घरमा अनपाई भी अस्माभि हामी कहिल्यै त्यहाँबाट हट्दैन थियौँ तापनि हामीले देख्यौँ न यतिन्जेल। गुप्तायाश्च गुप्त थिइन्, हाम्रो लागि पनि गुप्त थिइन्, तर के भयो अब उनले कहिले के गरिन् त्यो अन्तर्कोष्ठमा कन्याया दूषणम पुम्बी दुष्प्रेक्षाया न विद्महे, तपाईँकी कन्याको यो दूषितपनलाई हामीहरूले दुष्प्रेक्षणाया कन्या त अब त्यो नराम्रो कर्म गर्नेवाला देख्यौँ हामीहरूले, नविद्महे हामी जान्दैनौँ, तर हामी ढोकामा सधैँ अनपाइने अस्माभि हामी कहिल्यै त्यहाँबाट चाहिँ हटेका थियौँ, तिनी बस्थ्यौँ र पनि हामीले यतिन्जेल देख्यौँ, तर अब बल्ल देखेर हजुरलाई निवेदन गर्दैछौँ। तत प्रव्यथितो बाणो दुहितो श्रुतदूषण, अब आफ्नी छोरीको त्यो दूषण कर्म सुनेर बाणासुर अब प्रव्यथित तत अत्यन्त खिन्न भयो। अब त्वरित जल्दी नै कन्यकागारम प्राप्त यदुद्वहम अद्राक्षित, यदुद्वहम यदुकुलमा उत्पन्न भएका अनिरुद्धलाई देख्दो भयो। बाणासुर अद्राक्षी देखे, कस्ता प्रकारको स्वरूप देखे त, परबाट च्याएर हेरे नि त। अनि कामात्मजं तं भुवनैक सुन्दरं श्यामं पिसङ्गाम्बरममुजेक्षणं बृहद्भुजं कुण्डल कुन्तलत्तिसास्मितावलोकेन च मण्डिताननम्। यस्तो सुन्दर कामात्मजम कामदेवकै आत्मज हुन् नि त। प्रद्युम्न त पहिले कामदेव थिए, अनि प्रद्युम्न भए अर्को जन्ममा। तम उनका छोरा फेरि त्यस्तै कामदेव जस्तै कामात्मजम तम भुवनैक सुन्दरम, सम्पूर्ण भुवनमा सुन्दर त्यहाँभन्दा कति राम्रो, श्यामम श्याम वर्ण भएको, पिसङ्गाम्बरममुजे क्षणम, पिसङ्ग भनेको पहेँलो वस्त्र, अम्बरम वस्त्र, पिसङ्ग भनेको पिलो पहेँलो वस्त्र धारण गर्नेवाला, अमुजे क्षणम कमल नयन, अब भगवानको जस्तो नेत्र त्यस्तै प्रकारको नाति हुन्। बृहद्भुजम दीर्घबाहु, लामा बाहु भएका, जानुसम्म घुँडासम्म बाहु छन् लामा। कुण्डल कुन्तल तिसा, कुण्डल छ अनि त्यो कुण्डलले के गर्यो त, त्यसको ज्योतिले, कुन्तल भनेको चाहिँ कुन्तल भन्छ केश, अब त्यहाँ चाहिँ झिलिक्क केश बनाइदियो कुण्डलले, अनि तिसा त्यसको कान्तिले त्यति राम्रो स्वरूप, अब त्यसको अमुजे क्षणम, अब त्यस्तो। फेरि स्मितावलोकेन च मन्नितानन, अब अत्यन्त स्मितपूर्वक अवलोकन, मन्द मुस्कान सहितको हेराइ, अब मण्डिताननम मणिभूषायाम आननम मण्डिताननम, मणिभूषायाम मण्डित भयो, कति शोभित भएको मण्डित पनि कति राम्रो आननम मुख मुखारबिन्द त्यस्तै देखो उसले। अब फेरि त्यहाँ यसो च्याउँदा दिव्यन्तम अक्षय प्रिया भिनृम्णया अप्रियया अभिनृम्णया, अब त्यो एउटा मनुष्यसँग प्रियया, अब ऊ त दैत्य हो, अभिनृम्णया, अब त्यहाँ एकदम नम्रित भएर विषय प्रियया प्रिया बनाइसक्यो। दिव्यन्तम अक्षय, फेरि खेलबाड जुवा पनि खेल्दा रहेछन्, उसले च्याएर हेर्दैछ। तत् अङ्गसङ्ग स्तनकुच कुङ्कुमस्रजम, अब त्यसको अङ्गको स्पर्श गर्नाले, सँग हुनाले, स्तनमा लगाएको कुच कुङ्कुमस्रजम, कुशसम्म आएको, अब आफ्ना स्तनसम्म लड्केको पुष्पमालाको चाहिँ कुङ्कुम जो हो, अनि त्यस्तो प्रकारको बाहुमा दधानम, हातमा धारण गर्नेवाला, अर्थात् त्यो लागेको त्यो कुङ्कुम धुलोहरू। अनि मधुमल्लका श्रीताम, मधुमल्लिका श्रीताम चमेली बेली फुल आदि गरिएका, अब त्यस्ता प्रकारको चाहिँ पुष्पले रचित भएको माला धारण गरेको छ। तस्य अग्रे आसीनम अवेक्ष विस्मितः, त्यसका अगाडि बसेको देखेर ऊ चकित भयो। अब उसले पनि त्यस्तो पुरुष देखेकै थिएन बाणासुरले, त्यति सुन्दर। अनि ऊ विस्मितः चकितः, चकित भयो, आश्चर्यजनक भयो उसलाई। पहिले विचार गरौँ, सतम प्रविष्टम, अब वृतमातताई भीर भटेर अनेकै अवलोक्य माधव, र उद्यम्य मौर्यम परिगम व्यवस्थितो यथान्तको दण्डधरो जिघांसया। अब यसलाई के गरौँ, यसलाई त बाँध्नु पर्यो, पक्रिनु पर्यो भनेर गएर फेरि उसले सैनिक पठायो। अब सैनिक पठायो, आतताई नह इभि भनौँ, आतताई अस्त्र शस्त्र धारण गरेर आउनेलाई आतताई भन है, भटै त्यस्ता, र आतताई भटै वृतम, अब युक्त भएको अनिकै अवलोक्य माधवले देख्नुभयो। माधव भनेका उनी अनिरुद्धले, मधुवंशीमा उत्पन्न भएका माधव अनिरुद्ध। अब अनिकै भनेको धेरै समुदाय, भटै अब आतताई हातमा अस्त्र शस्त्र लिएर आउने भएका त्यस्ता वृतम युक्तम प्रविष्टम तम, तिनीहरूलाई देखेर स माधव, उनी अनिरुद्धले के गर्नुभयो, अब मेरो त केही छैन, अब यिनीहरूलाई म ठिक गर्छु भनेर अब त्यहाँ एउटा कस्तो व्यवस्थित डटेर बसे त्यहाँ, केले मौर्यम परिघम उद्यम्य, त्यसलाई उठाए। अब मौर्यम भनेको मुर्व्या विकार मौर्यम परिघम, अब लोहाले बनिएको परिघम भनेको एउटा चाहिँ अर्गल भनौँ, डन्ठी मुङ्ग्रो परिघम उद्यम्य हातमा लिएर चाहिँ ठिक परे, व्यवस्थित भए।
अनिरुद्ध कस्ता प्रकारले व्यवस्थित भए? यथा अन्तकः दण्डधर जिघांसया, जिघांसया मार्नको इच्छाले दण्ड हातमा लिएका अन्तकै यथा यमराज जस्तै भए उनीहरूका लागि खडा भए, सैनिक आए। अनि अब त्यो सैनिकलाई भनौँ कि यसलाई पक्रेर ल्याऊ भनेर उसले आदेश दिएको थियो नि त। जिगृक्षया यसलाई पक्रेर ल्याउन्, तान परितः प्रसर्पत, उनका वरिपरिबाट घेराउदे ती सैनिकहरूले। परितः प्रसर्पतः स्त्रीगतौ प्रकर्षेण सर्पत, वरिपरि ठिक अब भाग्न नपाओस्, पक्रिनुपर्छ। परित तान जिगृक्षया ग्रहितुम इच्छा जिगृक्षा तया जिगृक्षया, पक्रिनको लागि अब उ गर्ने। तर के गर्ने त्यहाँ के भयो? अब सुकर युथप यथा सुन अन, अब सुकरको बिचमा कुकुरले त मार्छ मार्छ सुँगुरलाई, जस्ता प्रकारले सुँगुरलाई कुकुरले मार्दछ त्यस्तै प्रकारले अनत उनले पनि ती धेरै भएर के गर्ने र? सुकर युथप भनेको धेरै चाहिँ समुदायलाई कुकुरले लखेट्छ, त्यस्तै प्रकारले उनले चाहिँ अनत ते हन्यमाना भवनात् विनिर्गता, उनले त त्यो पिट्न लागे त्यो अब मुसल भनौँ, लोहाको मुसलबाट अब त्यहीँ थियो, उनले आग्लो भन्छन् त्यो आग्लाले। अब ते हन्यमाना भवनात् विनिर्गता, त्यो स्थानबाट भागे। अनि के भएर भागे? निर्भिन्न मूर्धोरु भुजा प्रदुद्रुवो, कसैको शिर काट्यो, शिर सबै चोटै चोट, कसैको उरु तिग्रो भाँचियो, कसैको हात छिने हातमा चोट भयो। अनि यस्ता हुँदा छँदा सबैलाई प्रदुद्रुवो भगाइदिए धेरैलाई। अब अनि त्यहाँबाट के भयो? तम नागपासर बलिनन्दनो बलि, अब बलिनन्दन भनेको बाणासुर पनि बलियो थियो त्यो अत्यन्त बलियो भएको हुनाले अब यसलाई त वध गर्न युद्ध गर्न सकिँदैन भनेर उसले अब वरुण पासाले बाँध्दछ। नन्तम स्वसैन्यम कुपितो बबन्ध, अब आफ्ना सैन्यहरू पनि घ्रन्त मारिसक्यो। अनि कुपित सन् अत्यन्त कुपित हुँदो छँदो अब के गर्यो? पासाले बबन्ध बाँध्नु भयो, अनिरुद्धलाई बाँधो। अनि आफै आएर उषा नाम गरेकी कन्या त्यतिखेर के गरिन्? भृशम अत्यन्त शोक विषाद विह्वला, शोकबाट खिन्न भएकी छँदी, विह्वल भएकी छँदी। बद्धम निशम्य अनिरुद्धलाई बाँधे है भन्ने यो सुनेर अश्रुकलाक्षी, अश्रुका कला भनेका आँसुका धारा छन्, अक्षी भनेको आँखामा जसका यस्ती भएकी छँदी उषा, त्यसको विशेषण हो उषा। अश्रु कलाक्षी यस्तो बद्धम निशम्य बाँधेको सुनेर अरौदिशी बारम्बार रुन लागे। यो चाहिँ सनन्त भयो। अरौदिशी बारम्बार रुन लागिन्। यही इतिहास शुकदेव स्वामीले परीक्षितलाई बताउँदै हुनुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे बन्धो नाम द्विषष्टितमोऽध्यायः।
हरे नमः।
हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वं